नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। ताप्लेजुङमा भएको झडपका घाइतेमध्ये 3 जनालाई थप उपचारका लागि काठमाडौँ लगियो। आन्दोलन थप चर्काउने प्रदर्शनकारीहरूको चेतावनी। एक महिना अघि गठन भएको संविधान सुझाव कार्यदलमा कंग्रेस र एमाले सदस्य तोक्नै सकेनन्। संविधान संशोधनमा काम गर्न नसकेको भन्दै काङ्ग्रेसका नेताहरूबाटै सरकारको आलोचना। संसद अधिवेशन सञ्चालनबारे सत्तारूढ दलका प्रमुख सचेतकहरूसँग सभामुख देवराज घिमिरेको छलफल। समितिमा विचाराधीन विधेयकलाई तत्काल निष्कर्षमा पुग्ने वातावरण बनाउन सभामुखको आग्रह। भारतप्रति सत्तारूढ दल एमालेका महासचिव शङ्कर पोखरेलको आक्रोश। 72 सालको नाकाबन्दी विरुद्ध उभिएकै कारण प्रधानमन्त्री ओली र एमालेमाथि निरन्तर प्रहार भइरहेको दावी। इलामको चुलाचुली गाउँपालिकाद्वारा सुत्केरीलाई भाले उपहार। घरमा कोही नहुँदा र खानेकुराको अभावका बेला पोसिलो खानेकुरा पाउँदा नजिकको सरकार साथमै रहेछ भन्ने महसुस भएको सुत्केरीहरूको प्रतिक्रिया। झापाको दमक 10 सेतुमारीबाट गए मध्यराती 7 जना जुवाडे पक्राउ। पक्राउ पर्नेहरूमा उर्लाबारी नगरपालिका 9 का 4 जना, दमक 10 का 2 जना र काठमाडौँका 1 जना रहेको प्रहरीको भनाई। विकासशील राष्ट्रमा स्तरोन्नति हुँदा निर्यात व्यापार खस्किन नदिने सरकारको रणनीति तयार। स्वतन्त्र व्यापार सम्झौता, नयाँ पारवाहन मार्ग र आन्तरिक उत्पादनमा जोड। धरौटी बापतको रकम तानेपछि निर्माण कम्पनीबीच सहमति। उर्लाबारीमा रोकिएको सडक निर्माणको काम पुनः सुरु। नेपाली चियामा भारतले अनिवार्य अक्सनको व्यवस्था गर्दै निर्यातमा सङ्कट आउने भन्दै उत्पादक र व्यवसायी चिन्तामा। इटहरी उपमहानगरपालिका फेरि एकपटक चर्चामा। उपप्रमुख र वडा अध्यक्षहरू प्रशासन प्रमुखसँग रुष्ट, मनोमानी गरेको आरोप। यसैको सरकारले मुलुक अस्तव्यस्त पारेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको आरोप। अहिलेको सरकारले त्यसको व्यवस्थापन गरिरहेको उल्लेख। झापामा तेलहन खेती बढेसँगै किसानले मौरी पालनलाई जोड दिँदै दोहोरो लाभ हुने आशा। बालीसँगै मह उत्पादन समेत राम्रो हुँदै। जीर्ण सडक र चालकको लापरवाहीले दाङमा सवारी दुर्घटनामा आएन कमी। 5 वर्षमा 1300 दुर्घटना हुँदा 550 जनाले गुमाए ज्यान। सङ्खुवा सभाको हिमालय माविमा विद्यार्थीको चाप थेगी नसक्नु। सामुदायिक विद्यालयमा विद्यार्थी र अभिभावकको आकर्षण धेरै, निजीले ब्रह्मलुट गरेको अभिभावकको आरोप। खोटाङको बराह पोखरी गाउँपालिकाको सेवा प्रवाह आफ्नै प्रशासनिक भवनबाट सुरु। सेवाग्राहीलाई सेवा पाउन सहज हुने अनुमान। रुकुम पश्चिममा 3 दशक अघि सुरु भएको सिँचाइ आयोजना अझै अपुरो। 2 करोड लगानी हुँदा पनि परिणाम उपलब्धिविहीन। नेप्से 10 अङ्कले घट्दा फाइनान्स समूहको सेयर 4.5% भन्दा धेरैले ओह्रालो लाग्यो। सेयर बजार परिसूचक नेप्से आज 10.41 अङ्कले घट्यो। पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तमा सरकारी सेनाको कारबाही, 30 जना आतंककारीको मृत्यु। हमासद्वारा थप 4 इजरायली बन्धक रिहा। इजरायलले पनि 114 प्यालेस्टाइनीलाई छाड्यो। दोस्रो चरणको वार्ताका लागि इजरायली अधिकारीहरू इजिप्टमा। र सभापति कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा फ्रेन्ड्स र न्युरो टिम बीचको खेल केही बेर अघि सुरु। हवस् त, हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।